इङ्ग्लिसमा नेपालको एउटा जिल्ला नुवाकोट जिल्ला बेलकोटगढी 13 को सरोज पाण्डे भनेर भनिदिनु त इङ्ग्लिसबाट।
It is part of the Nepal. Its district called Nuwakot. Its place called Belkot, होइन? Belkot.
Belkot Gadhi 13
Belkot Gadi 13. The young boy who wanted to show the world what is the
13। मैले बोलेको कुरा भनौँ अथवा
first thing first, Donald Trump need to know about it.
हो मैले हालेको भिडियो, मलाई इङ्ग्लिस त्यति बोल्न आउँदैन, म 12 पास मात्र पढेको हुँ, म सिधा सादा कुरा राख्ने मान्छे हो, मलाई लप्पन छप्पन ढाँट्नु साट्नु छैन। यो डोनाल्ड ट्रम्पसम्म पुग्ने गरी, यो अमेरिकाको मान्छेहरूले थाहा पाउने सम्म पुग्ने गरी मेरो कुराहरू, हाम्रो भिडियोहरू तपाईँहरूले सेयर गरेर सुनवाई गरिदिनु होला।
सुन्नुहोस् न, अब
तालपरि यो मेरा आवाजहरूलाई, यो हाम्रा कुराहरूलाई इङ्ग्लिसबाट ट्रान्सलेट गरेर भने पनि तपाईँहरूले जति सक्दो प्रचार प्रसार गरिदिनु होला।
सुन्नुहोस् न, सुन्नुहोस् न।
हजुर हजुर,
He wanna die and he wanna hang. If not, that not gonna be true, होइन?
यही भन्यो।
त्यो भन्नुभएको छ, होइन?
ए
He will sacrifice for himself. He is challenging for the America and American government, new president of America.
Challenge गरे।
He is challenging that. You need to respect his challenge and as soon as possible, take him to the America, let him do, and let the world know what is the power and reality from Nepal.
Nuwakot Belkot Gadhi 13 का सरोज पाण्डेले शक्तिशाली राष्ट्र अमेरिकामा लागेको आगो निभाउन सकिन भने मलाई मृत्युदण्ड दिए पनि हुन्छ भनौँ, अथवा मलाई त्यही आगोमा जलाइदिए पनि म। यो आजको भिडियो तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला, लाखौँ करोडौँ।
मैले आफैलाई च्यालेन्ज दिएको, सकिनँ भने म आफै स्वयं आगोमा जान्छु।
त्यो आइडियाले गरेन, निभाउन सकेन भने आगोमा जाने, आगोमा बाल्दै हुन्छ,
आगोमा जाने, आफूलाई सिद्धाउने, मलाई आगोमा बाल्दै हुन्छ।
जन्म कैद अमेरिकाले थुनेर राख्दै हुन्छ अथवा नेपालले राखे पनि हुन्छ।
थुनेर राखे पनि केही छैन, नेपालले फर्काए पनि केही छैन, जे गरे पनि केही छैन हो।
होइन, नेपाल फर्काएर नेपालले कारबाही गर्न नि सक्छ, फेरि नेपालको इज्जत जान सक्छ नि त फेरि।
नेपालले पनि जेलमा, त्यही त नेपालको जेलमा, त्यही त नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
भाइ च्यालेन्ज हो, आगो निभाउन चाहिँ सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको अमेरिकासँग।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे मैले, सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको होइन, आइडिया भएको तर पूर्ण रूपमा आइडियाको चाहिँ नि सदुपयोग नभएको भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू digital TV HDSBN Nepal YouTube channel हेर्दै हुनुहुन्छ। केही समय अगाडि अमेरिकाको क्यालिफोर्निया लस एन्जल्स नजिकै एउटा अमेरिकाको प्रान्तमा आगो लायो, आगो दनदन्ती सल्कियो, धेरैजनाको रुवाबासी भयो, चराचुरुङ्गी जीव जनावरहरू पनि धेरै बिते। तर यो आगो 7-8 दिन 9 दिन भइसक्दा पनि न्यूनीकरण भएको छैन, दन्केको दन्कै छ। सारा उपाय अमेरिकाले लगाइराखेको बेला पनि आगो निम्न नसकिसकेपछि केही दिन अगाडि मात्र पशुपतिमा जलधारा पनि गरिसक्नु भएको थियो हाम्रो महावीर थापा गुरुले। र हामीले नुवाकोट जिल्ला बेलकोट गढी 13मा पनि एउटा सरोज पाण्डे व्यक्ति भेटायौँ, जसले अमेरिकामा निभाउन नसकेको आगो क्षणभरमै 24 घन्टा 48 घन्टाभित्रमै म निभाउन सक्छु भन्ने जस्ता कुरा पनि गर्नुभएको भिडियो तपाईँहरूमाझ राखिसक्यौँ। र आज हामी यही आगोको विषयमा केही कुराकानीहरू गर्ने नै छौँ। नमस्कार बा, नमस्कार।
नमस्कार, तपाईँहरूलाई धन्यवाद। यस मन्दिरमा मेरो निवासमा आइदिनु भयो र केही कुराहरू सोधिदिनु भयो। विगतमा पशुपतिमा अग्निदेवलाई पूजा गरेको, धरतीलाई पूजा गरेको तपाईँहरूले देखिहाल्नुभयो र यो आगोको न्यूनीकरण हुन्छ। र यसरी नै सबैले चाहिँ यसरी धरतीदेवको पूजा गर्ने र अग्निदेवको पूजा गर्ने,
ओहो ल आमा, ल नमस्ते नमस्ते। हजुर,
अग्निदेवको पूजा गर्ने भएकोमा आमा 103
आमाले प्रसाद दिइसक्नुभयो। यता आउनु त आमा, यता यता यहाँ आउनु त, यता आउनु त एकचोटि, यहाँ आउनु त, यहाँ ऊ त्यहाँ हेरिदिनु न एकचोटि, प्रसाद दिने आमा भनेर देखाउनु, ऊ त्यहाँ पर हेरिदिनु न, यहाँ हेरिदिनु त, अलि यता आएर देखिए होइन।
वर्षको आमा हुनुहुन्छ। हो, देख्नुहुन्छ, देख्नुहुन्छ, देख्नुहुन्छ।
ल यो प्रसाद खाएपछि पनि यो पनि आशीर्वादै होला एउटा है।
103 वर्षको आमा हुनुहुन्छ उहाँ। यसरी चाहिँ भनिहालेँ तपाईँलाई, जहाँनिर देवी देवताको धरती देवको पूजा हुन्छ त्यहाँनिर अवश्य केही न केही शक्तिहरू भेटिन्छ र केही न केही मानिसहरूले त्यसको आवाज उठाउनु।
सुन्नु न, मैले कुरा गर्न चाहेको एउटा नुवाकोटको एक युवकले 22-25 वर्षको केटोले ठिटोले आगो निमाउन 48 घन्टाभित्रमा म सक्छु। नेपाल सरकारले अमेरिका सरकारले समन्वय गरेर मलाई लगेको खण्डमा भन्ने कुरा आयो।
हजुर हजुर,
के हो यो? निमाउन सकेला? एउटा नेपालको केटोले आगो निमाउन सक्ला? विश्वास लाग्छ तपाईँलाई? यति बेला कोही मानिसहरूले विश्वास गरिरहेका छन्, कोहीले गरेको छैन।
अवश्य। विश्वास नगर्नेहरूको आफ्नै ठाउँ छ, विश्वास नगर्न पाइन्छ, तर अवश्य सकिन्छ। काठमाडौँ एउटा जलाधार थियो होइन, यसलाई पनि कसै न कसैले पानी त, यसको पानी त फोरेकै हो नि त होइन। यो सत्य हो, यथार्थ सत्य हो। मञ्जुश्री चाहिँ उडेर आएर यस ठाउँको यो पोखरी नागदहलाई चाहिँ क्लियर गरेर आज तपाईँ हामी नै यो मानव बस्तीमा बसेका छौँ।
होइन, नेपाल भनौँ अथवा विश्व कहाँबाट कहाँ पुगिसकेको मान्छे चन्द्रमामा पुगिसके, फेरि अमेरिका जस्तो शक्तिशाली राष्ट्रले निभाउन नसकिरहेको बेला एउटा नेपालको चेलोले केटोले निभाउन सक्छु भन्दा तपाईँ विश्वास गर्नुहुन्छ? त्यसो भए
अवश्य अवश्य।
आइडियाहरू छन् रे, अनेक ट्रिक छन् रे।
तपाईँलाई म एउटा कुरा के भन्छु भने शास्त्र नै साइन्स हो। पहिला शास्त्र बन्यो, त्यहाँपछि साइन्स बन्यो, बुझ्नु भएन?
ए ए ए
त्यसैले शास्त्रमा लेखेका प्रत्येक कुराहरूलाई साइन्सले मोडिफाई गरेर आज साइन्स सत्य हो भनेको छ। तर यथार्थमा हेर्ने हो भने साइन्स होइन, शास्त्र सत्य हो। शास्त्रबाटै चोरेका कुराहरूलाई साइन्सले कपी गरेर आज हाम्रो साइन्स महान हो के अरे भनेर भनिन्छ। तर यथार्थमा भन्ने हो भने साइन्स छैन, शास्त्र सत्य हो।
मन्त्र सन्तर नि हुन्छ, पूजाआजा नि गर्नुपर्छ, अमेरिका गएर अरू अरू आइडिया ट्रिकहरू पनि लाउनुपर्छ। अहिले अमेरिकाले गरेका कुराहरू केही त ठिक छन्, तर धेरै जसो गलत भएको छ। त्यो हेलिकप्टरले फन भन्ने नचाहेर आगो फ्यालेको, के अरे त्यो पानी फ्यालेको पनि गलत हो भन्छन्। हेलिकप्टर उडाउँदा झन् हावाले झन् आगो दन्क्यो रे भन्ने कुरा नि त्यो भाइले गर्छन्। के गर्दा ठिक होला? त्यो भाइको कुराहरू, यी कुराहरू ठिकै हुन् त्यसो भए?
कति कुराहरू रियालिटी बेसमा ठिक छन् र कति कुराहरू अब अलिकति गलत पनि छन्। जुन टेक्नोलोजीको कुराहरू भन्नुभयो होइन, हाम्रो तान्त्रिक विद्यामा टेक्नोलोजी हुँदैन, हाम्रो तान्त्रिक विद्यामा तन्त्र हुन्छ, बुझ्नु भएन? टेक्नोलोजी हुँदैन। उहाँले तान्त्रिक विद्याका साथै टेक्नोलोजीको नि कुरा गर्नुभयो होइन।
हो। यी अब यो भाइको तपाईँले भिडियो हेर्नुभयो होला सायद है, यो पुरै भाइ, पुरै भाइ, हजुर,
केही झलक तपाईँ आउनुभन्दा अगाडि तपाईँले नै भन्नुभएको कारणले हेरेको थिएँ।
पुरै भाइरल भइसकेको छ तपाईँको यत्र छत्र होइन, तपाईँको पुरै देशव्यापी विश्वभर छाइसक्यो, 10-20 लाखले हेरिसक्यो यो भिडियो है। अब यो अमेरिका जानको लागि यो भाइलाई के गर्न सकिएला त आगो निमाउनको लागि? यो त छिटो छिटो इमर्जेन्सी तुका तु लानुपर्छ। हेर्नुहोस्, इमर्जेन्सी यता त यो यताउति कागज मिलाउने के के गर्ने भन्ने हुँदैन, सिधै अमेरिका जाने हो भने उसले के के उपाय लाउँछ होइन। के गर्न सकिएला, कसरी पठाउन सकिएला त?
टु बी हनेस्ट होइन, त्यो पठाउन सकिन्छ, तर अमेरिकाले यस्ता कुराहरू मान्दैनन्, किनभने उनीहरूले सर्वश्रेष्ठ हामी नै हौँ, हाम्रो बाहेक यो देश संसारमा कुनै पनि।
ए
तपाईँहरूलाई यो कुरा ख्याल नभएको हो कि ख्याल भई भई पनि यो कुरालाई तपाईँहरूले मिडिया मार्फत चाहिँ अन्यलाई सुनाउन नचाहनु भएको हो कि उनीहरूले आजभन्दा 400 वर्ष अगाडि एउटा उनीहरूको एउटा यस्तो पोलिसी छ, एक पैसा एक भाषा एक धर्म एक संस्कृति होइन, विश्वलाई आफ्नो काबुमा राख्ने, विश्वको सर्वमान शक्ति आफै बन्ने, संसारभरि चाहिँ आफ्नै पैसा चलाउने र संसारभरि आफ्नै धर्म चाहिँ मान भन्ने र संसारभरि नै आफ्नै भाषा चाहिँ बोल भनेर चाहिँ उनीहरूले गोक्रो ट्याग लाउने नीति आज पनि छ र भोलि पनि जीवित रहन्छ जबसम्म अमेरिका जीवित रहन्छ।
के कुरा बा? ए त्यो भने कस्तो? ए ए अँ अँ तपाईँको भनाइ तर के?
तर यही कुराले एक दिन अमेरिका जसरी आगोले अहिले भस्म भइराखेको थियो त्यसरी नै अमेरिका भस्म हुन्छ। यो कुरा सत्य के हो भन्दाखेरि तपाईँलाई जसरी अमेरिकाले विभिन्न कुटनीतिहरू खेलेर विश्वमा आगो लगाइराखेको थियो नि, त्यसको सानो झिल्को यो कार्य नगर है भनेर अब आउने कार्यकाल राष्ट्रपति ट्रम्पलाई चेतावनी दिएको हो। ट्रम्प, तिमी पनि यही कार्यमा चाहिँ गयौ, अरूले अँगाली राखेको सँगाली राखेको कुरालाई सँगाल्यौ भने तिमी ध्वस्त छौ, तिम्रो पुरा कार्यकालै हुँदैन राष्ट्रपति, तिमीलाई कुनै न कुनै मुद्दा लगाएर अमेरिकाको न्यायालयले तिमीलाई क्र्यापज्याप पार्नेछन्। त्यसैले सचेत
तपाईँको भनाइ डोनाल्ड ट्रम्पलाई चेतावनी हो यो?
हो।
डोनाल्ड ट्रम्पसँग रिस फेरेर कसैले दुश्मन मोलेर आगो लागि भएको भन्ने कुरा हो?
त्यो डोनाल्ड ट्रम्पको रिस्कले होइन, डोनाल्ड ट्रम्पलाई त्यहाँ पृथ्वीमा भएका भूमिदेवले चेतावनी दिनुभएको, यस्ता कार्य नगरे भनेर।
त्यो भूमिदेवले चेतावनी दिएको भन्दा त ल ठिकै छ, तर मेरो बुझाइमा, हाम्रो बुझाइमा त के छ भने त्यो आगो त कोही न कोहीले लगाए आगोको झिल्को त सुरुमा त्यो त कुन चाहिँ मूर्खले लगायो नि त।
अवश्य अवश्य अवश्य, हजुर
यति बेला रुवाबासी छ बा है तपाईँको। अब मैले एउटा कुरो गर्न चाहेँ तपाईँलाई, तपाईँले पत्याउनु पनि भयो, अमेरिकाले विश्वास नगर्न सक्छ भन्ने पनि कुरा गर्नुभयो, तर नपत्याउने खोलाले बगाउँछ भन्छन् होइन, नपत्याउने खोलाले बगाउँछ भन्छन्।
हजुर
त्यही भएर हामीले अब पत्याउनु नि पर्ला सायद है।
हजुर।
अमेरिकाले नबोलाएको खण्डमा के गर्ने त? अब आगो बल्या बल्यै संसार ध्वस्त
होइन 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 होइन, त्यो हुँदैन।
कसरी फेरि अमेरिकाले एउटा कुरो नपत्याउने भन्दा पनि हेल्प त मागिसकेको छ नि त, जसले जहाँ जहाँबाट आएर पनि सकिन्छ भने आगो निमाइदिनु होला, के गर्न सक्नुहुन्छ हेल्प गरिदिनु होला भनेर सहयोग त मागेको बेला एउटा नेपाली ठिटोले
अमेरिकाले न हो हो, सुन्नुहोस् न, उहाँ हो तपाईँलाई अघि to be honest to the America, they don't wanted to follow our rule and regulation होइन।
आगो निमाउन जान्छु भन्दा तपाईँले के भन्न चाहनुहुन्छ? नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? के भने त्यो?
एकदम सत्य हो, अमेरिकाले हाम्रो नीतिलाई मान्नुहुन्न र हाम्रो शास्त्रलाई मान्नुहुन्न।
होइन, केही गरी ल यो भाइको कुरा सुनेर डोनाल्ड ट्रम्प भाटासम्म पुरा पुग्यो, अमेरिकासम्म पुग्यो, यो अमेरिकन एमबिसीसम्म पुग्यो, कुरा नेपाल सरकारको कानमा पुग्यो, सबैले ओहो यो भाइले सक्छ भने च्यालेन्ज गरिराखेको छ, हेरौँ न त ल भन्यो भने पठाउन सकिन्छ, पठाउँदा हुन्छ।
ए बाबा, त्यो होइन कि मभन्दा पनि यहाँ ठुला ठुला गुरुहरू हुनुहुन्छ, तपस्वीहरू हुनुहुन्छ होइन। हामी सबैले मिलेर होइन, यो देशमा धेरै होइन, एकैजना तान्त्रिक शक्तिहरूले मिलेर एकैचोटि जप गर्ने, ध्यान गर्ने र तान्त्रिक विद्याबाट त्यहाँ म्यासेज पठाउने भने अमेरिकाको आगो 24 घन्टाभित्रमा निप्छ के।
तपाईँले जलधारा पनि गर्नुभयो, अस्ति प्रार्थना पनि गर्नुभयो, तपाईँले प्रार्थना गरे एउटा युवक निक्ल्यो त नुवाकोटा भने अब उसलाई पठाउनु पर्छ पर्दैन भन्दा तपाईँ पत्याउँदैन भन्नुहुन्छ, के भन्नुहुन्छ भन्ने कुरो मैले सोधाएँ भने नेपाल सरकार र राज्यलाई तपाईँले के भनिदिनुहुन्छ?
त्यही त हो। मैले हो हो पर हो, होइन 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 होइन, हो पठाउनु पर्थ्यो, पठाउनु पर्थ्यो, तर पठाउनुहुन्न।
पठाउनु पर्थ्यो कुरो होइन, पठाउनु नै सक्दैन नि। तपाईँले के भन्न चाहनुहुन्छ भने तपाईँ कुरा नबटार्नु नि, सिधा सिधा भन्नुहोस्। एउटा चेलोले भन्दैछ, एउटा ठिटोले भनिरहेछ।
होइन होइन, मैले तपाईँलाई भनिहालेँ,
नेपाल सरकारलाई के भन्नुहुन्छ तपाईँ भने मैले अमेरिका सरकारलाई के भन्नुहुन्छ भने एउटा केटोले सक्छु भनिरहेको छ बा।
नेपाल सरकारलाई जे बाबा, नेपालमा सरकारै कहाँ छ के?
किन छैन अहिले? छैन सरकार, तपाईँको राष्ट्रपति छैन, प्रधानमन्त्री छैन।
हेत्तेरिका, तपाईँ नेपालको सरकार भनेको उनीहरूकै भुँडी कसरी भर्ने र उनीहरूकै नीति कसरी कायम राख्ने भन्ने मात्रै हो। उनीहरू आफ्नै सुरक्षा र आफ्नै नीतिलाई बाँधिन सकेको छैन।
ल अरू उपाय लगाउन सकिएला नि त भने गुरुबा,
अरू उपाय मैले त्यही भनेर त एक
अरू उपाय के अरे उसलाई उता लैजान सकेला? ऊ भाइ गयो भने 24 घन्टा 48 घन्टामा निमाउन सक्छ अरे कि त्यो सरोज भाइले
हो, अरू उपाय भनेको एउटै उपाय छ।
च्यालेन्ज हानिराखेको छ, मलाई मृत्युदण्ड दिए पनि हुन्छ, फाँसी लगाइदिए पनि हुन्छ, आगोमै जलाइदिए पनि हुन्छ भनिराखेको छ भने कि त्यस्तो केटोलाई पठाउनु परेन, अब टोली पठाउनु परेन नेपालबाट हो।
हो, पर्यो पर्यो पर्यो, तर पठाउने कसले, पठाउने कसले?
अब कसले पठाउने, कसरी पठाउने?
लामो समय अमेरिका बसेको।
तपाईँको भनाइअनुसार नेपाल सरकारले नपठाउन सक्छ, नेपाल सरकारले सुन्दैन, हामीले सिधै अमेरिकन सरकारसँग कुरा गर्नुपर्ने हो अब यो कुरा, राइट?
राइट राइट Right right,
ल त्यसो भए यो भाइले बोलेको कुरा अहिले तपाईँले सुन्नुभयो है, मैले तपाईँलाई यति सुनाउन पनि चाहेँ है, सर्लक्क यति सुनाए पनि।
हजुर हजुर,
हेर्नु है, हेर्नु है,
यहाँबाट पानी भेटिरहेको छ, अनि त्यसको त मतलब औचित्य केही रहेन, त्यो त बालुवामा पानी खन्याएको जस्तो भइरहेछ।
हेर्नु है। त्यसो भए यो अमेरिकामा लागेको आगो आज 8-9 दिन हुन लागिसक्यो, अझ 8-9 दिन भनौँ अथवा अझ कहिलेसम्म बल्ने हो ठेगान छैन।
हेर्नु है, सुन्नु है,
त्यो
यस्तै पाराले हो भने निर्मूल हुनेवाला छैन।
त अब जति जति एरियाको चाहिँ नि त्यसले आगोले खानी पर्छ, जति जल्नु परेको छ त्यति नगरिकन सकिँदैन, किनभने नत्र भने त्यो उपाय गर्नको लागि अमेरिकाको लागि मेरो आइडियामा चाहिँ
सुन्नु है, हेर्नु है। हो भने हामीले त्यो वनको तपाईँलाई इङ्ग्लिस आउँछ, अङ्ग्रेजी आउँछ?
आउँछ आउँछ।
त्यसो भए यो भाइले के भनेको छ, डोनाल्ड ट्रम्प अमेरिकन सरकार जनता भनौँ अथवा इङ्ग्लिस बुझ्ने सबैजना भाषा यो पुगोस् भन्ने तरिकाले यो भाइले के भनेको इङ्ग्लिसमा बताइदिनु त, इङ्ग्लिसमै बताइदिनु, मलाई आउँदैन होइन।
उहाँले एउटा respected president of America, you need to listen my word and welcome to the America. Then I will do through my own way to The control the fire which is destroying the America भनेर उहाँले चाहिँ प्लिज भनिराख्नु भयो।
नुवाकोट बेलकोट गढी 13 को सरोज पाण्डे पनि हो भनिदिनु इङ्ग्लिसमा।
हजुर हजुर हजुर।
नेपालको एउटा जिल्ला नुवाकोट जिल्ला बेलकोट गढी 13 को सरोज पाण्डे भनेर भनिदिनु त इङ्ग्लिसबाट।
It is part of the Nepal, is district call Nuwakot, is place call Belkot, होइन, Belkot, Belkot Gadhi 13.
Belkot Gadhi 13
The young boy who wanted to show the world what is the power of the nation of Nepal and what is the meaning of tantric education.
13।
Let all the know that we can control the fire and we can control the any kind of natural destroy due to our tantric and due to our many different things which is called natural spiritual power. That is one of the best thing to control the world, which is from natural spirit. Sometimes people used to say, my sixth sense, my sixth sense. What that mean to be means, the sixth sense means which you get from supernatural power. Everyone believe that there is something is called supernatural power which is running the world, which is running the country. There are the someone which is ruling, who are ruling us. So let America need to try today to save his own land and save his own people and save his own property. That's all. America, president of new president, you need to listen this and please take him to the America. Let him do and control the fire which is destroying your land and property and many animal and human being. Please.
अब मलाई नि सुनाइदिनु अलिकता के के भनिदिनु भयो। अब बुझ्नु पऱ्यो तपाईँले सही भने कि गलत भने कि यति बुझ्नु पऱ्यो नेपालीमा भनिदिनु।
यो एउटा बुझिहाल्नुहुन्छ, उहाँहरूले बुझिहाल्नुहुन्छ।
यो त अब वर्ल्ड वाइज बुझ्छन्, इन्टरनेसनल ल्याङ्ग्वेजै हो इङ्ग्लिस भनेको होइन।
हजुर,
अमेरिकाको यो राष्ट्रपति डोनाल्ड ट्रम्पसम्म नि पुग्ने भयो, अमेरिकाको बासिन्दासम्म नि पुग्ने भयो।
यो एउटा यस्तो दैविक, यो एउटा यस्तो दैविक शक्ति हो होइन, जुन शक्तिले यो संसारलाई चलाइराखेको छ र प्रत्येक मानिसलाई हिँडाइराखेको छ र यस्ता विभिन्न दैविक प्रकोपहरूलाई पनि तन्त्र मन्त्रबाट चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
के भनिदिनु भयो?
जसरी तपाईँ नै अगाडि हुनुहुन्छ, अब तपाईँलाई मैले कसरी, तपाईँको यही दुईवटा मिडिया सुन्नुहोस्, यही दुईवटा मिडियाबाट मेरो कुरा
होइन, त्यो भाइले त फेरि सुन्नु बा गुरुबा, गुरुबा सुन्नु बा, त्यो भाइले चाहिँ फेरि सरोज पाण्डे जो नुवाकोटको सरोज पाण्डेले फेरि तन्त्र मन्त्र भने होइन, यहाँ फेरि यताउति गड्याङ गुडुङ कुरो जाला, फेरि उता सुन्दाखेरि मान्छे हाँस्लान्, लज्जास्पद पनि हुनसक्ला।
हो होइन, उहाँले
तन्त्र मन्त्र प्लस कुनै आइडिया भनेको छन् कि पूजा आजा नि होला, तर अरू आइडिया एनी आइडिया भनेको छन्, एनी आइडिया भनेको छ।
उहाँले आइडिया भन्ने नै सुपर नेचर पावरलाई कसरी कन्ट्रोल गरेर अमेरिकाको किन अमेरिका साइन्सभन्दा तल कमी छ र छैन नि होइन, त्यो एउटा होइन हो, होइन होइन जे होइन होइन मैले सजाउनै पर्दैन, यो रियल अनेस्ट हो होइन।
फेरि तन्त्र मन्त्र मात्र भने होइन नि त, फेरि अन्यथा जान सक्ला। तपाईँले इङ्ग्लिस सच्याइदिने हो कि अलिकता?
यो आजको युगमा अमेरिकाले विश्वास गर्नुपर्छ र मान्नुपर्छ होइन।
अनि त्यो सरोजलाई अमेरिका लानु छिटो भनेर भनिदिनु भयो तपाईँले, भनिदिएछ।
अनि हो भने भने भने
उसको नेतृत्वमा नेपालबाट सहयोग गर्न गयो भने केही हुनसक्छ भनिदिनु भयो, समाधान गर्न सक्छ उसले भनिदिनु भयो।
ए भनिसकेँ सर, भनिसकेँ भनिसकेँ भनिसकेँ। यो एउटा सुपर नेचर पावर छ, यो जुन चाहिँ प्राकृतिक अनि हो ठ्याक्कै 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 प्राकृतिक पुजारी भनेर, धरतीको पुजारी भनेर गाली गर्नेहरू अब हेर होइन, हामी नेपालमै बसेर हाम्रो पूजाआजा तन्त्र विद्याबाट होइन तिम्रो त्यो देशको आगोलाई कन्ट्रोल गर्नेछौँ, कन्ट्रोल गर्नेछौँ, निभाउनेछौँ।
अनि सकेन भने उसलाई सकेन भने
तपाईँहरूलाई याद गर्नुभएको छ कि छैन?
सकेन भने मृत्युदण्ड देऊ,
सुन्नुहोस् न। हो
फाँसी देऊ, जन्मकै हाल, नभए आगोमै जलाइदेऊ पनि त्यो भाइले भन्ने आँट हिम्मत राखेका छन्।
हो हो,
त्यो कुरा पनि हानिदिनु इङ्ग्लिसबाट।
धन्य छ, धन्य छ भाइ तिमीलाई होइन।
हजुर हजुर,
He wanna die and he wanna hang, if not that not gonna be true होइन, त्यो भन्नुभएको छ होइन।
यही भन्यो। ए
He will sacrifice for himself. He is challenging for the America and American government, new president.
Challenge गरे छन्।
of America. He is challenging that. You need to respect his challenge and as soon as possible take him to the America, let him do and let the world know what is the power and reality from Nepal. होइन, we are the creator of world. World does not create us. हामी नेपाली हौँ। यो नेपाल यस्तो धरती हो, यो धरती नै संसारको सबैभन्दा पहिला उत्पत्ति भएको धरती हो, होइन? र विनाश पनि जब संसारको डिस्ट्रोय हुन्छ नि, डिस्ट्रोय पनि यहीँबाट हुन्छ।
ठिक छ, मैले तपाईँलाई धन्यवाद दिनै पर्छ। अनि नेपाल सरकारलाई पनि भन्न चाहन्छु, एउटा भाइ यो नेपालको भूमिपुत्रले
अलिकति मैले तपाईँलाई भन्न छुटाएँ, जसरी दसैँभन्दा अगाडि दसैँ ताका ठुलो बाढी पहिरो आएको थियो, त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई 3 महिना अगाडि तपाईँहरूकै मिडियाबाट भनेको थिएँ, ठुलो यस्तो हुँदैछ भनेर। तपाईँहरूले नै हावा हावा भन्नुभयो, होइन? तर यथार्थ भयो। त्यहाँपछि तपाईँहरू नै रुँदै कराउँदै मेरोमा आएर ए बा यो पानीलाई कसरी कन्ट्रोल गर्ने भन्नुभयो। त्यो म ठ्याक्कै सम्झिन्छु, त्यो शनिबारको दिन थियो। म पनि पुरै रेनकोट ओढेर भिजेर बागमतीको किनारमा गएको थिएँ। ती नै मैले जलधाराको पूजा गरेको थिएँ। पूजा गरेको 1 घन्टा पनि नभई पानी रोक्यो, घाम लाग्यो र प्राकृतिक विपत्तिहरू रोकिएको थियो।
पानी नपरोस् भनेर पूजा भएको थियो, कुरा भएको थियो, प्रार्थना भएको थियो, माग्या थियो।
हो, त्यही बेलामा तपाईँकै च्यानलबाट होइन 40,000भन्दा बढीले हेरेका थिए। त्यहाँ डिजिटल च्यानल पनि हुनुहुन्थ्यो र तपाईँ पनि हुनुहुन्थ्यो।
हो हो
त्यो कुरालाई दोहोऱ्याउनु पऱ्यो र त्यही क्लिप पनि तपाईँहरूले काटेर हालिदिनु पऱ्यो कि, बुझ्नु भएन?
ए
Let the world knows, let the world knows.
केही शक्ति चाहिँ हुँदो रहेछ भनौँ न, होइन? हुँदो रहेछ, दैविक शक्ति नै हुँदो रहेछ त्यसो भए है।
Yes, sure sure, 100%।
केही न केही त रहस्य छ त, होइन? हुन्छ,
ए बाबा, म तपाईँ च्यालेन्ज गरेर भन्नुहुन्छ नि, अमेरिकामा भएको मान्छेलाई नेपालमा बोलाइदिन्छु म।
अदृश्य शक्ति त छ।
छ
अब हावा वायु भन्छन्, अब हामीले देखेको छैन, होइन? वायु देउतै हो, सूर्य देउता भन्छ, अब के हो कसो हो, होइन?
हो। म एउटा कुरा पनि तपाईँहरूलाई भन्छु नि, धेरैका छोराछोरीहरू साइन्स लिएर,
अब आकाश भन्छन्, चन्द्रमा भन्छन्, के के छ होइन। एउटा कुरो भए मेरो नै कुरा राखिहाल्छु मैले, यति यति राखिहाल्छु। दर्शकबिन, यति बेला हामीले अमेरिकामा लागेको आगोको विषयमा केही कुराकानीहरू गर्दैछौँ, बुझाउँदैछौँ। र हामीले एउटा व्यक्ति नुवाकोटमा फेला पार्यौँ जसले अमेरिकामा जान पाएर गएर उहाँका कुराहरू, उहाँको आइडियाहरूलाई फलो गर्न लगायो भने आगो तुरुन्तै निम्छ अरे भन्ने कुराहरू हामीले तपाईँहरूमाझ राखिसक्यौँ। उहाँले पनि यथार्थ सही हो, हुनसक्छ, गर्न सक्छ भन्ने कुरा पनि गरिहाल्नुभयो। यो कुरा चाहिँ सम्बन्धित पक्ष, नेपालको सम्बन्धित निकायले छिटै सुनोस्, सरकारले, राज्यले। अनि त्यसपछि अब मैले बोलेको कुरा भनौँ अथवा
first thing first, Donald Trump need to know about it.
हो मैले हालेको भिडियो, मलाई इङ्ग्लिस त्यति बोल्न आउँदैन, म 12 पास मात्र पढेको हुँ, म सिधा सादा कुरा राख्ने मान्छे हो, मलाई लप्पन छप्पन ढाँट्नु साट्नु छैन। यो डोनाल्ड ट्रम्पसम्म पुग्ने गरी, यो अमेरिकाको मान्छेहरूले थाहा पाउनेसम्म पुग्ने गरी मेरो कुराहरू, हाम्रो भिडियोहरू तपाईँहरूले सेयर गरेर सुनवाई गरिदिनु होला।
सुन्नुहोस् न,
तालपरि यो मेरा आवाजहरूलाई, यो हाम्रा कुराहरूलाई इङ्ग्लिसबाट ट्रान्सलेट गरेर भने पनि तपाईँहरूले जति सक्दो प्रचार प्रसार गरिदिनु होला।
अब सुन्नुहोस् न, सुन्नुहोस् न,
आगो निमाउन नसकेको खण्डमा यहाँ एकजना व्यक्ति भेट्टाइएको छ नेपालमै, आँट बोकिसकेका छ भर्खर 24-25 वर्षको केटोले। अब धेरैले पत्याएको पनि छैनन्, कोहीले पत्याएको पनि छन्। त्यही भएर मैले यति भन्न चाहेँ अहिले चाहिँ।
एज अ फन होइन होस् अथवा यो त एउटा कुरा चाहिँ नेपाली जनतालाई यस्ता कुराहरू सेयर नगर भन्छु कि यिनीहरूले यो कुराहरूलाई मान्नेको भए, सेयर गरिदिएको भए होइन, मानिदिएको भए, नमस्कार हजुर, मानिदिएको भए, सेयर गरिदिएको भए, धर्म सत्य छ, धर्म नै जीवन हो होइन, शिव सत्य हुन् भनेर डमरुको एउटा आकारलाई मात्रै बुझ्ने हो भने होइन, यो धरती यो हुने थिएन।
उता नमस्कार आयो, नमस्कार आयो।
त्यसैले म विश्वास गर्दिनँ जनताले सेयर गर्लान् होइन, सुन्लान्, यो कुरालाई यथार्थ सत्य हो भनेर प्र्याक्टिस गर्लान् भन्ने म विश्वास गर्दिनँ। त्यही पनि हेर्दै जाउँ जनताले कति साथ र समर्थन दिन्छन्। मेन थिङ मेन यो धरतीलाई कतिको माया गर्छन्, जसले यो धरतीलाई माया गर्छन् र जीवन सत्य छ, शिव सत्य हुन् भनेर बुझ्छन् होइन, ती मानिसहरूले अवश्य गर्नेछन्।
अनियन्त्रित तरिकाले बढिरहेको आगो छिटोभन्दा छिटो निमोस्। हाम्रो अग्नि देउता नरिसाउन् अब होइन, सेलाउन् होइन, तुरुन्त नियन्त्रण होस् भन्दै अब तपाईँको प्रार्थना, हाम्रो कामना, हाम्रो चाहना।
यो नै मेरो प्रार्थना छ। हस् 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 हस्, मलाई अलिकति लेट पनि भयो त्यसैले।
ल तपाईँ व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई केही समय दिनुभयो, टाइम दिनुभयो, केही कुराहरू राख्नुभयो।
हजुर हजुर, यस्तो व्यस्तको
त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद, तपाईँलाई पनि धन्यवाद।